Hello guys, good morning. के छ खबरहरू? तपाईहरु सन्चै हुनुहुन्छ? बर्दिया भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ। अनि तपाईहरु के गर्दै हुनुहुन्छ? तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। अनि तपाईको लामो दूरी छोटो दूरीको आजको यात्रा चाहिँ सफलमय रहोस्। तपाईहरुको सुख शान्ति आजको दिन तपाईहरुको सुख शान्तिसँग बितोस्। अनि अरू के के गर्नु भएको छ? म नि एकदम ठिकै छु, म पनि ठिकै छु। आजको भ्लग चाहिँ स्टार्ट बिहानको 9 बजे हुँदैछ। आजको भ्लग मौसमको कुराहरू गरौँ भनेपछि आज पानी परिरहेछ अनि हल्का हल्का बादलहरू आकाशमा टन्नै लागेको छ। अनि बिहानदेखि पानी परिरहेको छ अनि पानी परेको छ। म चाहिँ खाना बनाउँदैछु अहिले। अनि दाल लगाएको छु, आगो बालिरहेको छु अहिले है। अनि अब खाना पकाउन तयारी गरिरहेको छु यसमा। अनि बाहिर चाहिँ पानी परेको छ, बाहिरतिर पानी परिरहेछ। पानी धेरै परेको छ आज त, धेरै पानी पर्यो। पानी बिदा छैन, यति ठुलो पानी परिरहेछ। अहिले अलिअलि हल्का बिदाइरहेछ। अनि म चाहिँ खाना बनाउँदै त यहाँ आज बिजी छु। दाल पाकिसक्यो, दाल यसमा पकाइसकेँ, भात यसमा लगाएको छु। पानी परिरहेछ, बस यस्तै बसिरहेको छु। अनि म त यस्तै बस्ने कामहरू भइरहेछ, बस खाना बनाउने तयारीमा छु। यस्तो बिन्दासले बसेर भात दाल पाकिसक्यो। अनि त्यसपछि लगाएर यता भात पकाउँदैछु म, भात लगाएको छु। अनि खाना बनाइरहेको छु, बस बसिरहेको छु। के गर्ने, एक्लो जिन्दगी। छोराछोरीहरू सबै स्कुल गइसके, बाबु नानीलाई बिहानको नास्ता खुवाएर बाबु नानीहरू स्कुल गइसके। अनि अब खाना बनाएर राख्नु पर्यो। अहिले पछि आउँछन् बाबु नानीहरू खानाको लागि हाफ टिफिन, त्यतिखेर खान्छन्। अनि अहिले चाहिँ यस्तै छ, बसिरहेको छु बस, अरू के नै छ र आज। खाना पाकेर पनि सकिसक्यो। अनि खाना पकाएर चाहिँ सकिसक्यो, हेर्नु चुल्हा खाली छ। अनि खाना पाकिसक्यो, खाना पकाएर सकिसक्यो। अब एकछिन यसो न भित्र बस्नु पर्यो। अनि खाना चाहिँ पकाएर मैले यहाँ राखिसकेँ। यो भात पाकिसक्यो, दाल पनि यहाँ छ, दाल पाकिसक्यो। अनि खाना बनाएर राखिसकेँ। बाहिरतिर जाऊँ भनेपछि यसो पानी परिरहेछ, यसो पसलसम्म पुग्नु पर्ला अहिले। अनि जानुपर्छ अब, यसो पसलतिर घुमेर आउनु पर्यो। लाइट मारिदिएको छु, ढोका लगाइदिनु पर्यो। ढोका यसो दोकानतिर जाऊँ कि पसलतिर भनिरहेको छु। पानी परिरहेछ, झिमझिमे पानी पनि परिरहेछ। अनि यसो जाँदैछु म पसलतिर, के कस्तो छ यसो न साथीहरू हुन्छन्, यसो घरनिर एक्लै बस्न अलि गाह्रो हुन्छ। अनि त्यसैले साथीहरू हुन्छन् त्यतातिर जाऊँ। अनि गएर यसो न बस्नु पर्यो, टाइम पास पनि हुन्छ। अनि आज चाहिँ यस्तो चिप्लो पनि छ, अनि गाह्रो भइरहेछ हिँड्न, धेरै गाह्रो छ। पानी परेर हालत खराब छ, चिप्लो धेरै भइरहेछ है। अनि अब धानहरू त पसाइरहेछन्, हेर्नु यस्तो छ, धानहरू पसाएछन्, यस्तो छ हाम्रो थुमनी गाउँ चाहिँ। अनि अब मौसमको कुराहरू गरौँ भने त कति मौसमकै कुराहरू गर्ने है। पानी परिरहेछ झिमझिमे। अनि त्यता लेकतिर चाहिँ पानी परेर त्यस्तो भइरहेछ। अनि लेक बर्सिरहेछ। अनि त्यतातिर आरक्ष पर्छ। अनि अब यो भरि त यताभरि गाउँै भइहाल्यो हेर्नु। अनि यस्तो छ। खास आजभोलि धान पसाइरहेछन्, खासै पानीको आवश्यकता त थिएन, तर पनि पानी परिरहेछ। अनि हालत खराब छ। अनि फुल हेर्नु कति राम्रो छ है, कति राम्रो फुल रहेछ। म रोडमा आइपुगेँ, म यो रोडदेखि जाँदैछु। यस्तो छ, बिजोग छ पानी परेर।